आज हजुरहरूको लागि बिल्कुलै नयाँ रेमेडीको भिडियो लिएर आइसकेको छु। मैले जुन प्याक बनाइराखेको छु, यो प्याक बनाउन एकदमै धेरै सजिलो छ। जसको स्किनमा चाया, पोतो, पिम्पल, पिम्पलको दागहरू, अनइभेन स्किन टोन छ, स्किनमा ग्लो छैन, स्किन टाइट छैन, स्किनमा चाउरी परेको छ र तपाईको स्किनमा ब्राइटनेस चाहिएको छ भने आज भने चाहिँ म तपाईहरूको लागि जेठी मधुको रेमेडी लिएर आइसकेको छु। जेठी मधु मैले मेरो लाइभमा तपाईहरूलाई जतिखेर पनि मैले जेठी मधु जेठी मधु भनेको सुन्नुभएको छ। आज चाहिँ मैले हजुरहरूको लागि जेठी मधुको प्याक लिएर आइसकेको छु। यो प्याकमा मैले के के मिक्स गरेर कसरी बनाएँ भनेर चाहिँ म हजुरहरूलाई भन्न गइराखेको छु। हजुरहरूलाई देखि नै हाल्नुभयो, मैले फेसमा लगाएर हजुरहरूलाई देखाइराखेको छु। र सबैभन्दा पहिला तपाईले जेठी मधुको पाउडर 1 चम्चा लिनु पर्यो। त्यसपछि मुसुरोको दालको पाउडर, यदि तपाईहरूसँग मुसुरोको दालको पाउडर छैन भने 4 चम्चा जति मुसुरोको दाललाई मिक्सरमा पिसेर चालेर पाउडर बनाएर एउटा बट्टामा स्टोर गरेर राख्न सक्नुहुन्छ। मेरो चाहिँ अलिकति कम मात्रै छ, देखिसक्नु भएको छ, मेरो सकिन लागेको छ। र यस्तै गरेर मैले 1 चम्चा यसमा चाहिँ कस्तुरी हल्दी हालेको छु। जुन कस्तुरी हल्दी तपाई हाम्रो स्किनको लागि एकदमै राम्रो मानिन्छ। कस्तुरी हल्दी सौन्दर्यको लागि नै युज हुने भएको हुनाले यसमा एन्टिसेप्टिक तत्त्व पनि एकदमै धेरै हाई हुन्छ। र यदि तपाईहरूसँग कस्तुरी हल्दी, वाइल्ड टर्मरिक, जङ्गली बेसार जे भने पनि हुन्छ, तपाईहरूले यदि यो छैन भने चाहिँ आफ्नै किचनको तपाईले अलिकति बेसार राख्न सक्नुहुन्छ। त्यस्तै गरेर 1 चम्चा एलोभेरा जेल राख्न सक्नुभयो भने, त्यसै गरेर तपाईले यसलाई पेस्ट बनाउनको लागि रोज वाटर अथवा काँचो दुध। ड्राई स्किन छ भने तपाईहरूले दुधमा पेस्ट बनाउन सक्नुहुन्छ। हजुरको स्किन ओइली छ भने हजुरहरूले चाहिँ नि रोज वाटरमा आफ्नो यो पेस्ट बनाउन सक्नुहुन्छ। यो पेस्ट बनाइसकेपछि तपाईहरूले नसुकुन्जेलसम्म चाहिँ स्किनमा राखिदिनु पर्ने हुन्छ। मजाले यो सुक्छ। सुकिसकेपछि चाहिँ म फेरि पनि तपाईहरूलाई चाहिँ मेरो स्किन सुकेपछि कस्तो हुन्छ भनेर देखाउने छु। यो एकदमै कक्रक्क भएर टाइट हुन्छ है। यसले सानो सानो फाइन लाइनलाई पनि रिड्युस गर्छ, तपाईको स्किनलाई एकदमै ग्लो ल्याउँछ, चमक ल्याउँछ, तपाईको स्किनमा भएको चाया पोतोलाई बिस्तारै बिस्तारै रिमुभ गर्दै जान्छ। हामीले कोरोना कालमा यो जेठी मधु एकदमै धेरै सेवन पनि गर्यौं र यो एकदम यो जडीबुटी हो। यो जडीबुटीले चाहिँ हाम्रो स्किनलाई एकदमै राम्रो काम गर्छ। तपाईहरूले जेठी मधुको पाउडर नै किनेर लिनुभन्दा पनि तपाईहरूले चाहिँ जेठी मधुको चाहिँ सिँगै किनेर लिएर आएर तपाईहरूले त्यसलाई पाउडर बनाउनु भयो भने एकदमै बेस्ट र छिटो रिजल्ट आउँछ। यो एउटा लट्ठी जस्तो आकारमा हुन्छ। तपाईहरूले जडीबुटी किन्ने पसलमा, तपाईहरू यदि काठमाडौँमा हुनुहुन्छ भने त भेडासिङतिर जति पनि पाइन्छ। यस्तै गरेर तपाईहरूले चाहिँ नि आयुर्वेदिक पसलमा पनि यो चाहिँ किन्न पाउनुहुन्छ। यो एकदमै राम्रो रेमेडी हो हैन। र तपाईले यो जेठी मधुलाई जति सक्नुहुन्छ प्योर बनाएर आफ्नो स्किनमा लगाउने गर्नुभयो भने यसले तपाईको स्किनलाई असाध्यै राम्रो काम गर्छ र तपाईहरूले सोचेको भन्दा पनि बढी काम गर्छ। यस्ता विभिन्न रेमेडी मैले तपाईहरूको लागि दिइसकेको छु र धेरैवटा रेमेडीहरू मेरो प्रोफाइलमा हजुरहरूले भेट्न सक्नुहुन्छ। ती रेमेडी भन्दा यो एकदमै भिन्न रेमेडी छ। जेठी मधु आफैमा एकदमै राम्रो रेमेडीमा पर्छ। जति मेरो फिटकिरीको रेमेडी पपुलर छ त्यति नै मेरो जेठी मधुलाई पनि तपाईहरूले एकदमै धेरै मन पराइदिनु भएको छ। मैले लगाएर सुकाएर मेरो फेस धोइसकेको छु, देख्न सक्नुहुन्छ। मेरो फेस एकदमै राम्रो सफा कान्तिमय देखिएको छ र मेरो स्किनमा तपाईहरूले भन्नुहुन्छ, तपाईको स्किनमा लगाएर देखाउनुहुन्छ, तपाईको त अलरेडी नै राम्रो छ भनेर भन्नुहुन्छ। राम्रो भएको तपाईहरूलाई बनाएर देखाएर लगाउँदा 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 मेरो स्किन चाहिँ राम्रो भएको हो। सो त्यो कारणले गर्दा तपाईहरू पनि लगाउनुहोस् आफ्नो स्किनलाई रिङ्कल फ्री, चाया पोतो फ्री, डन्डीफोर फ्री, डन्डीफोरको दागहरू फ्री भएको गर्न सक्नुहुन्छ। यदि भिडियो मन परेमा तपाईले मेरो भिडियोलाई like, comment, share, copy link र रिपोस्ट गरिदिन नबिर्सिनुहोला।